बेलायत भ्रमणमा क्लबस्तरीय 5 अभ्यास खेलमा लगातार जित निकाल्दै आत्मविश्वासले भरिएको नेपाली क्रिकेट टिम स्कटल्याण्ड टूरको सुरुवात भने निराशाजनक ढंगले गर्न पुगेको छ। बिहिबार सम्पन्न पहिलो अभ्यास खेलमा नेपाल स्कटल्याण्ड एसँग 103 रनको लज्जास्पद हार बेहोर्दै कमजोर सुरुवात गर्न बाध्य भयो। टस हारेर पहिले ब्याटिङ गरेको स्कटल्याण्ड एले वर्षाका कारण 40 ओभरमा छुट्याएको खेलमा 9 विकेट गुमाएर 220 रन बनायो। उसका लागि कप्तान क्रिस्टोफर म्याकब्राइडले 72 रनको उत्कृष्ट पारी खेले। यस्तै जिमी डङ्कले 48, ओवेन गोल्डले 28 र लियाम नाइलरले 25 रन बनाए। नेपालका लागि बलिङतर्फ सोमपाल कामीले 8 ओभरमा 35 रन खर्चेर सर्वाधिक 4 विकेट लिए। यस्तै रिजन ढकालले 2, गुलसन कुमार झा र ललित नारायण राजवंशीले 1-1 विकेट हात पारे। 221 रनको लक्ष्य पछ्याउने क्रममा नेपाली टोलीको प्रदर्शन अत्यन्तै निराशाजनक रह्यो। नेपाल 29.4 ओभरमै 118 रनमा समेटियो। नेपालका लागि आरिफ शेखले 56 बलमा 44 रन बनाउँदै केही सङ्घर्ष गरे। कप्तान रोहित कुमार पौडेलले 17 र गुलसन कुमार झाले 10 रन जोड्दा बाँकी ब्याटर दोहोरो अङ्कमा पुग्न समेत असफल भए। एकपछि अर्को विकेट गुमाउँदा टोलीको पारी छिट्टै सकिएको हो। स्कटल्याण्डका फास्ट बलर जैनुल्ला इशानले नेपाली ब्याटिङ लाइन ध्वस्त पार्न मुख्य भूमिका खेले। उनले 5 ओभरमा 18 रन खर्चेर 4 विकेट लिए। इशानसँगै अन्य बलरले पनि निरन्तर दबाव कायम राख्दै नेपाललाई सहजै अल आउट गर्न सफल भए। यो अभ्यास खेलमा नेपालले केही प्रमुख खेलाडीलाई विश्राम दिएको थियो। उपकप्तान दिपेन्द्र सिंह ऐरी, ओपनर आसिफ शेख र लेग स्पिनर सन्दीप लामिछाने जस्ता महत्त्वपूर्ण खेलाडी मैदानमा थिएनन्। सम्भवतः टोली व्यवस्थापनले आगामी महत्त्वपूर्ण सिरिजलाई ध्यानमा राख्दै यस्तो निर्णय गरेको हुन सक्छ। पहिलो अभ्यास खेलमा देखिएको कमजोरीले नेपाली टोलीलाई वास्तविक चुनौतीबारे गम्भीर आत्ममूल्याङ्कन गर्न बाध्य पारेको छ। ब्याटिङतर्फ देखिएको पुरानै समस्या, कमजोर साझेदारी र शीर्षक्रमको अस्थिरताले स्पष्ट रूपमा संकेत गर्छ कि नेपालले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न अझै धेरै तयारी गर्न आवश्यक छ। यिनै कमजोरीलाई समयमै सुधार गर्दै नेपालले दोस्रो अभ्यास खेलमा सशक्त पुनरागमन गर्ने अपेक्षा गरिएको छ। अभ्यास खेलहरूलाई केवल प्रयोगात्मक मान्नुभन्दा पनि टोलीले ती अवसरलाई रणनीतिक रूपमा उपयोग गर्नुपर्ने आवश्यकता छ। खेलाडीहरूको व्यक्तिगत प्रदर्शनसँगै टोलीको समन्वय, रणनीति र मानसिक तयारी पनि परीक्षणमा पर्ने समय यही हो। आगामी आइसिसी विश्वकप लिग 2 जस्तो महत्त्वपूर्ण सिरिजलाई मध्यनजर राख्दा अहिलेका अभ्यासका म्याचहरूलाई पूर्ण गम्भीरता र प्रतिबद्धताका साथ लिनु अत्यावश्यक छ। निरन्तर सुधार र स्पष्ट जिम्मेवारी बोधबाट मात्र नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा स्थायित्व र सफलताको यात्रा गर्न सक्छ। नेपालले अब स्कटल्याण्ड एसँग दोस्रो अभ्यास खेल शनिबार खेल्नेछ। त्यसपछि टोलीले लिग 2 अन्तर्गतको सिरिज खेल्ने तयारी गरेको छ। लिग 2 श्रृङ्खलामा नेपालले 2 र 8 जुनमा स्कटल्याण्ड तथा 4 र 10 जुनमा नेदरल्यान्ड्स विरुद्ध प्रतिस्पर्धा गर्ने तालिका छ। जारी लिग 2 संस्करणमा नेपाल सङ्घर्ष गरिरहेको छ। नेपालले 12 म्याच खेल्दासम्म 8मा हार, 2मा जित र 2 खेलमा अङ्क बाँडेको छ। नेपाल अहिले 6 अङ्कसहित तालिकाको 8औं स्थानमा छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।